यस श्री भगवती माध्यमिक विद्यालयमा विद्यालय स्तरीय वक्तृत्वकला प्रतियोगिता सूचनाको चलखेल र लोकतन्त्र भन्ने विषयमा हुन गइरहेको वक्तृत्वकला प्रतियोगितामा सहभागी भई आफ्ना केही भनाइहरू राख्न पाउने अवसर प्रदान गर्नुभएकोमा हजुरहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। आजको यस सूचनाको चलखेल र लोकतन्त्र भन्ने विषयमा हामीले सूचना भनेको हामीले जुनसुकै ठाउँबाट पनि प्राप्त गर्न सकिन्छ। अहिलेको युग भनेको इन्टरनेट यस्ता सामाजिक सञ्जालहरूको युगको चलन छ। अहिले हामीले सूचना, सामाजिक सञ्जाल, अन्य व्यक्तिहरू, हामी आफैले पनि मोबाइलको प्रयोग, इन्टरनेटको प्रयोगबाट सम्पूर्ण अन्य क्षेत्रहरूबाट हामीले सूचना प्राप्त गर्न सक्छौँ। त्यसै गरी सूचना हामीले कुनै पनि माध्यम र तरिकाहरू अपनाएर मिथ्या सूचनाहरू, घृणितयुक्त भ्रामित सूचनाहरूको उत्पादन र उत्पादन गरेर विभिन्न नकारात्मक सूचनाहरूको प्रकाशित गर्नु हाम्रो यो गलत कुरा हो। हामीले अहिलेको युगमा हाम्रो खास गरी के रहेको छ भने अहिले हाम्रो विकसित इन्टरनेट सामाजिक सञ्जालको प्रविधिको कारणले हामीले अहिले हाम्रो मोबाइलमा प्राप्त रूपमा इन्टरनेट प्राप्त रूपमा पुगिरहेको छ र साथै सामाजिक सञ्जालको प्रयोग जनताहरूबीच हामी जनताहरू मार्फत हामीले सम्पूर्णले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छौँ। साथै आफ्नो व्यक्तिगत स्वार्थ वा अन्य क्षेत्रहरूको लागि आफ्नो संस्थागत वा अन्य क्षेत्रहरूको लागि हामीले कुनै पनि सूचनाहरूलाई फेरबदल गरी अन्य रूपमा सञ्चालन प्रकाशित गरिरहेका हुन्छौँ। हामीले यस्ता सूचनाहरूको यस्ता गलत मिथ्या सूचनाहरू प्रकाशन गर्दा हाम्रो आफ्नो व्यक्तिगत मात्र नभई अन्य क्षेत्रमा सम्पूर्ण व्यक्तिमा यसको असर नकारात्मक पर्न जान्छ। यस्ता मिथ्या सूचनाहरूले हाम्रो व्यक्तिगत मात्र नभई हाम्रो मानसिक, आर्थिक, मानसिक र सामाजिक रूपले हाम्रो स्वास्थ्यमा पनि हानि पुग्न सक्छ। यस्ता मिथ्या सूचनाहरूले हामीलाई नकारात्मक असर पर्न मात्र नभई हाम्रो ज्यान समेत जान सक्ने सम्भावना रहेको हुन्छ। त्यसैले यस्ता मिथ्या सूचनाहरूको अन्त्यका लागि हामी सबै एकजुट हुनुपर्छ। हामीले नै यस्ता मिथ्या सूचनाहरू प्रकाशित हुनबाट रोक्नुपर्छ। हामी सबै हाम्रो यस्ता मिथ्या सूचनाहरू प्रकाशित हुनुमा हामी सबैको हात मात्र नभई राजनीतिक दल, प्रशासनिक दलहरूको समेत त्यसमा हात रहेको छ। उनीहरूले आफ्नो व्यक्तिगत कार्यका लागि यस्ता सूचनाहरू आफ्नो पहुँच माथि पुर्याउनका लागि समेत यस्ता सूचनाहरू प्रकाशित गरिरहेका हुन्छन्। साथै यस्ता मिथ्या सूचनाहरूले हाम्रो लोकतन्त्रमा समेत असर पुगिरहेको छ। हाम्रो लोकतन्त्र भनेको हामी सबैको समावेशी, हामी सबै मानवताका मौलिक हकहरू समावेश गरिएको छ। लोकतन्त्रले हामी सबैलाई हाम्रो आफ्नो हक अधिकार दिइरहेको छ। यसमा हामी सबै मानव जातिका हक अधिकारहरू पर्दछन्। साथै हामीले यस्ता हाम्रा आफ्नै हक अधिकारहरूलाई बचाउनको लागि भए तापनि सबै सम्पूर्ण नागरिकहरूलाई सुरक्षित गर्नका लागि यस्ता मिथ्या सूचनाहरू साथै हाम्रो लोकतन्त्रको मिथ्या सूचनाको अन्त्यका साथै हाम्रो लोकतन्त्रको सुरक्षाका लागि हामी सबै एकजुट भई उठ्नुपर्छ भन्दै उठ्नुपर्छ। साथै सभाध्यक्ष महोदय, हामीले यस्ता मिथ्या सूचना अन्त्यका लागि हामीले आफ्नो हामीले यस्ता विषयबारे विद्यालयको पुस्तकालयमा समेत राख्ने, विद्यार्थीहरूमा जानकारी दिने, प्रशासनिक दल, राजनीतिक दल, सामाजिक दलहरूमा समेत यस्ता सूचनाहरूको अन्त्य गर्ने, जनचेतना फैलाउने जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने। साथै हामी सबै एक भई हामीले यस्ता सूचनाहरूको अन्त्यका लागि हामीले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नलाई मात्र यस्ता सूचनाहरूको प्रकाशन नगरी हामी सबैका लागि हितका लागि मात्र कार्य गर्नुपर्छ। यस्ता सूचनाहरूको अन्त्य गरी हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। साथै हामीले यस्ता मिथ्या सूचनाहरू विभिन्न क्षेत्रबाट अहिलेको यो इन्टरनेटको जब अहिलेको युगमा हामीले युट्युब, टिकटक, साथै यस्ता विभिन्न ट्विटरहरू जस्ता माध्यमबाट यस्ता नकारात्मक सूचनाहरू प्रकाशित भएका हुन्छन्।
समय सकियो है नानी।
यस्ता सूचनाहरूमा हामीले आफ्ना लाइक कमेन्टहरू सेयर नगरी यस्ता पोस्टहरूमा रिपोर्ट गर्नुपर्छ भन्न चाहन्छु।